धर्मनिरपेक्ष राज्यको भावना मर्म अन्तर्राष्ट्रिय कानुन, यो त हजुरहरूले बढी बुझ्नुभयो मैले भन्दा पनि, भने त्यसको विरुद्धमा हो नि यो धर्म सम्बन्धीको जुन कानुन बनिएको छ अहिले फौजदारी अभियोग अन्तर्गत हाल्ने जुन कुरा छ आस्थालाई, हो यो कुरा चाहिँ पछ्याउनु पर्यो।
हजुर हजुर।
अनि अब हामीले त धेरै ठाउँमा भनिसक्यौँ, हामीले भन्दा सकिँदैन छ।
हजुर।
अब न मानव अधिकारवादीमा चाहिँ यहाँ चाहिँ स्वतन्त्र किसिमले हुन्छ कि हुन्छ, यहाँ पनि नियुक्तै गरिया भगवान्मै पऱ्यो त मेरो केही लागेन होइन।
होइन, त्यो त अब त्यो अर्को कुरा हो यो।
नत्र यो कुरा चाहिँ हजुरहरूले यो कसलाई भन्नुपर्ने कहाँ भन्नुपर्ने, म ठुलो निकायमा अहिले मुद्दा हाल्न आएको।
होइन, हामीलाई यस्तो छ, हामीलाई संवैधानिक रूपमा पनि के छ भने नेपालका कानुनहरू कुनै पनि कानुनहरू मानव अधिकार मैत्री छैनन् भने नेपाल सरकारलाई यो कानुन चाहिँ संशोधन गरेर मानव अधिकार मैत्री बनाऊ अथवा यो बुँदाहरू संशोधन गर भनेर पठाउने अधिकार छ हामीलाई, पुनरावलोकन गरेर पठाउने अधिकार छ हामीलाई।
हजुर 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 हजुर। म हजुरलाई सर, अब हुन त हजुरले पढ्नुहुन्छ होला, उक्त सम्बन्धमा नेपालको संविधान प्रस्तावना साथै 1को 3मा नेपाल एक बहुजाति बहुधार्मिक, अब त्यो सबै हजुरलाई थाहा छ, बहुभाषिक भौगोलिक विविधता भएको देशमा मान्यता दिई सोही भएको धारा 4को 1मा नेपाल धर्मनिरपेक्ष राष्ट्र हो भनी उल्लेख गरेको कुरा जानकारी गराउन चाहन्छु। संविधानको भाग 3मा मौलिक हक अधिकार सम्बन्धी धारा 26मा धार्मिक स्वतन्त्रता व्यवस्था गरेकोमा सोही कानुनको विपरीत मुलुकी अपराध संहिता 74 भाग 2को परिच्छेद 9को धारा 155देखि 149सम्म धार्मिक क्रियाकलापलाई विशेष त नेपालमा रहेका अल्पसङ्ख्यक धार्मिक समुदायलाई लक्षित गरी आस्थाको अभ्यास गर्न पाउने अधिकार विरुद्ध कानुन निर्माण गरेको बेहोरासम्म जानकारी गरे। निर्मित कानुन नेपालको संविधानको भाग 1को 1मा उल्लेख गरे अनुसारको अमान्य हुने देखिन्छ। हाल धर्म सम्बन्धी कसुर अन्तर्गत धर्म सम्बन्धी मौलिक हक अधिकार हनन हुने गरी बनाइएको कानुनको कारण समाजमा धार्मिक विभेद बढ्दै गएको र हाल पोखरामा पास्टर केशव आचार्यलाई आफ्नो विश्वासअनुसार प्रार्थना गरेको कुरालाई कोरोना रोगको बारे अफवाह फैलाएको अभियोग लगाई थुनामा राखेको हुँदा यिनीहरूको शीघ्र रिहाई साथै धर्म सम्बन्धी फौजदारी कानुनको संशोधनको निम्ति पहल गरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ भन्नु।
यस्तो एउटा यो अब अल्ट्रा भाइरसको कुरो पनि।